ब्रिटिस गोर्खा स्मृति पार्क निर्माणका लागि सहयोग अपिल आह्वान गरिएको छ। सुनसरीको धरान 20 विष्णु पादुका माछामारामा रहेको उक्त स्मृति पार्क गएको अंग्रेजी वर्ष सन् 2007बाट निर्माण सुरु भएको थियो। 12 बिघा 2 कट्ठा जग्गामा फैलिएको उक्त पार्क थप निर्माणका लागि निर्माण समितिले शुक्रबार पार्क निर्माण स्थलमा नै पत्रकार सम्मेलनको आयोजना गरी सहयोगको अपिल गरेका हुन्।
जानकारी दिनु र आर्थिक सहयोग अपिल र प्रचार प्रसार मार्फत देश तथा विदेशमा रहनुभएको भूपू गोर्खाहरू र कार्यरत गोर्खा साथीहरूलाई यस पार्कको उद्देश्य र योगदानको बारेमा अवगत गराउनु हो।
ब्रिटिशका इतिहास जगेर्ना गर्ने उद्देश्यले निर्माणमा लागेका सो पार्क सन् अंग्रेजी नयाँ वर्ष 2007बाट सुरु हुँदै सन् 2017 सम्ममा प्रचार प्रसार मार्फत रफ्तार लिएको, तर सन् 2017 यता कोरोना महामारी लगायतका पार्कलाई सन् 2025मा आएर नयाँ कार्य समिति मार्फत सम्पन्न गर्ने लक्ष्य लिएको सम्मेलनमा ब्रिटिस गोर्खाका योद्धाहरूले जनाएका छन्। सो पार्क निर्माणका दौरान 3 करोड खर्च भइसकेको छ भने अन्य संरचना निर्माणको क्रममा रहेको र थप 3 करोड रकम लाग्ने आयोजक ब्रिटिस गोर्खा स्मृति पार्क निर्माण समितिले जनाएको छ। सोही सम्मेलनमा पार्क निर्माणका लागि 8,000 भन्दा माथिको रकम दाताको नाम शिलालेखमा राखिने पनि समितिले जनाएको छ। यसैबीच सोही पार्क स्थलमा ब्रिटिस भूतपूर्व गोर्खाहरू पत्रकार सहितको उपस्थितिमा गरिएको सरसफाई कार्यक्रमको दौरान आज नै दाताहरूले 1,43,200 रुपियाँ सङ्कलन समेत गरेर दिएको जनाएको छ। आज दान गर्ने दाताहरूमा क्याप्टेन हरिबहादुर लिम्बू, उमेश चन्द्र लिम्बू, मानबहादुर गुरुङ लगायतका रहेका छन्। 1329 जनाको संख्यामा रहेको ब्रिटिस गोर्खाहरूमध्ये 851 जनाले उक्त पार्क निर्माणमा सहयोग गरिरहेको आयोजकले जनाएको छ।
साहबहरूको चाहिँ 2017मा हो।
हजुर नमस्कार।
म पनि वेलफेयर अफिसर गरेर आएपछि 2017को जुलाईमा सकेर अगस्तबाट चाहिँ म पनि यहाँनिर दुईवटा जिम्मा थियो।
नमस्कार। नमस्कार नमस्कार, सुन्नु भएन?
एउटा प्रोजेक्ट जति पनि यहाँ गर्नेको प्रोजेक्टको जिम्मेवारी समितिले मलाई दिनुभएको थियो र मेरै डाइरेक्सनमा र मेरै उसमा चाहिँ कन्सेप्टमा सबैको सहयोग बनेको छ।
नमस्कार। अँ,
साथै म चाहिँ त्यति बेलाखेरि कोषाध्यक्ष उहाँ हाम्रो उमेश साहब र सह कोषाध्यक्ष पनि म जिम्मेवारी थिएँ।
म 12 बज्छ होला हजुर। अँ, एउटा कार्यक्रम छ कि त्यो कार्यक्रममा छु ल।
अनि यसले गर्दाखेरि अहिले जुन चाहिँ तपाईँहरूले यहाँ हुनुहुन्थ्यो किन भएन भन्दाखेरि अब त समस्याहरू धेरै आयो। यो अब के अरे युद्धले माओवादी समस्याहरू इत्यादि गर्दाखेरि जुन लिनुपर्ने त्यो हुन सकेन। अनि उहाँ हाम्रो चन्द्र बहिनीले भने जस्तै अब पूर्ण सालले गर्दा युकेतिर जाँदाखेरि चाहिँ जुन त्यो कदम आउनु नसकेको हुनाले नयाँ समिति बनेर हामी आएका थियौँ। अहिले हजुरले दिनुभएको यो व्यक्तिगतमा अब जाउँ, यहाँ मेरो पालामा मैले 13वटा इन्डिभिजुअल कुरो गरेको छौँ, जस्तै यहाँ आफ्नै उसले गरेका छौँ सबै। अनि यसमा सबभन्दा यङ्गेस्ट डोनर मेरो छोरी नै हो, 32 वर्षमा उसले बोजूको नाममा चौतारी गर्यो, तर अभाग्यवश त्यस्तै भयो। अनि अर्को नगरपालिकाले किन भन्दाखेरि चाहिँ कुन सालमा यहाँ 10 लाख चाहिँ हामीले मागेको चाहिँ हाम्रो कमल अब यहाँको इन्जिनियर हो, अब हामीलाई त्यति ज्ञान थिएन, त्यसले गर्दाखेरि उहाँले गर्दाखेरि त्यो चाहिँ तपाईँको 2019 सालमा चाहिँ 10 लाख चाहिँ यो क्यान्टिनको माथि रुखको लागि दिनुभएको है हजुर, त्यो छ। र अर्को अहिले लेटेस्टमा हामी।